हिजो बिहान भोटेकोशी नदीमा आएको बाढीका कारण त्रिशूली नदीमा जलसतह 81 बढ्दा धादिङमा मानवीय क्षति नभए पनि ठूलो भौतिक क्षति हुन पुगेको छ। विशेष गरी त्रिशूली नदी आसपासका गल्छी, गजुरी, सिद्धलेक र बेनीघाट रोराङ गाउँपालिकामा बाढीले निकै ठूलो क्षति पुर्याएको छ। बाढीले हजारौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत गरेको छ भने त्रिशूली नदीमाथि निर्माणाधीन गरिएका करिब एक दर्जन झोलुङ्गे पुल र 6वटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको छ। त्रिशूली नदीमाथि निर्माण भएका पुलहरूमा क्षति पुगेपछि स्थानीयलाई आवजावतमा निकै समस्या भएको छ। जिल्लाभर भएको अन्य क्षतिको विवरण भने अझै सङ्कलन हुन सकेको छैन। स्थानीय प्रशासनले क्षतिको एकिन विवरण सङ्कलनको काम भइरहेको जनाएको छ। बाढीले पृथ्वी राजमार्गलाई धादिङको सदरमुकामसँग सडक सम्पर्क जोड्ने प्रमुख पुलमा क्षति पुर्याएपछि सदरमुकामसँगको सडक सम्पर्क समेत प्रभावित भएको छ, जसका कारण अत्यावश्यक वस्तुहरूको ढुवानीमा समेत समस्या देखिएको छ। त्रिशूली नदीको पानी पृथ्वी राजमार्गमा पस्दा सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने प्रमुख मार्ग समेत अवरुद्ध भएको छ। राजमार्ग खुलाउने प्रयास भइरहे पनि ठूलो मात्रामा पृथ्वी राजमार्गमा लेदो र गेग्रान जम्मा भएकोले सडक तत्काल सञ्चालनमा ल्याउन कठिन भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारीले रातभरिसम्म भए पनि गेग्रान हटाई सवारी सुचारू गराउने काम भइरहेको जानकारी दिनुभएको छ।
अब हिजो जुन यो आकस्मिक रूपमा चाहिँ जुन विपदको घटना आयो, त्यो घटनापछि त्रिशूली नदीको बहाव र यो उचाइ एकदमै बढ्न जाँदा यो देख्न सक्नुहुन्छ, यो राजमार्गको अधिकांश गहिरो भागहरूमा लेदो आएर चाहिँ जमेको अवस्था छ र सवारी आवागमन चाहिँ पूर्ण रूपमा अवरुद्ध भएको अवस्था छ त्यो घटनापछि। र हामीले राजमार्गमा 5 ठाउँमा चाहिँ लेदोसहितको चाहिँ विभिन्न पदार्थहरू आएर चाहिँ हाइवे ब्लक भएको अवस्थामा 2 ठाउँमा चाहिँ हामीले खुलाइसकेको अवस्था छ। र यो गलौदीको यो त्यसपछि त्यो अरेखेत र जुन बैरेनीको केही भागहरूमा बजार एरियाको चाहिँ राजमार्गको भागहरूमा चाहिँ लेदो जमेको अवस्था छ र मेसिनरी उपकरण लगाएर हामीले चाहिँ सफा गरिरहेको अवस्था छ सर। अहिले
यो कहिलेसम्म सञ्चालनमा ल्याइन्छ?
अब हामीले यति नै टाइम त भन्न सक्दैनौँ, आज बेलुकासम्म हामीले खुलाउनुपर्छ भनेर त्यही किसिमले समन्वय गरिरहेछौँ।
सम्भावना कतिको छ?
अब यो यसमा के देखिएको छ भने कुनै बेला काम गर्दै जाँदाखेरि यो लेदोले चाहिँ अलिक फरकै खालको हुँदो रहेछ, मेसिनहरू बिग्रेको पनि अवस्था छ र मेसिन बिग्रेन भने हामी इभिनिङसम्म खुलाउँछौँ।
पृथ्वी राजमार्गका विभिन्न स्थानमा सवारीका साधनहरू रोकिएका छन् भने प्रहरीका अनुसार अहिले त्रिशूली नदी किनारामा बगाएर ल्याएका शवहरू सङ्कलन कार्य पनि जारी रहेको जनाएको छ। बाढीका कारण त्रिशूली नदी आसपासमा बसोबास गर्ने करिब 500 घर परिवार विस्थापित भएका छन्। घरभित्र रहेका अन्नपात, लत्ताकपडा तथा अन्य सरसामान बगाएपछि केही स्थानीयले भने पुरिएर रहेका सरसामान निकाल्ने प्रयास गरिरहेका छन्। नदी आसपासमा बसोबास गर्नेहरूका लागि भने हरेक मौसम निकै जोखिमपूर्ण हुने गरेको धादिङका स्थानीयको भनाइ छ।
यो त्रिशुलीको किनारमा बस्ने मान्छेलाई हिउँद बर्खा नभनिकन हरेक समय नै जोखिम छ, किनभने यो हिमाल त्यही माथि पनि चिनतर्फबाट बगेर आउने भएको कारणले गर्दाखेरि माथि कतिखेर हिमालमा तपाईँको चाहिँ हिउँ पग्लिन्छ, हिमतालहरू फुट्छ भन्ने कुरो ठेगान नै छैन। त्यो भएको कारणले बर्खा मात्रै होइन, हिउँदमा पनि उत्तिकै नै जोखिमपूर्ण छ यो त्रिशुली नदीको किनारमा बसोबास गर्ने चाहिँ मान्छेहरूको लागि।
नदी आसपास बसोबास गर्दा हरेक वर्ष बाढीको जोखिम रहने गरेको स्थानीयले बताएका छन्। बाढी प्रभावितले भने तत्काल राहत तथा सुरक्षित वासस्थानको व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पृथ्वी राजमार्ग, धादिङ।